Welcome everyone, यार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। गाइज आजको ब्लग धेरै इन्ट्रेस्टिङ हुनेछ, रमाइलो हुनेछ गाइज। खासमा म अहिले जाँदैछु कपन। अब कपन हेरौँ म कतिको रमाइलो हुन्छ, एउटा साथीलाई भेट्नुपर्ने छ। आज जस रमाइलो गर्छौँ। ओके गाइज, हामी अहिले कहाँ छौँ भन्दाखेरि ठ्याक्कै तिन कुने छ अहिले। तिन कुनेबाट हामी जाँदैछौँ अब Gopikrishna Kapan। Okay guys,
so guys हेर्न सक्नुहुन्छ यो चाहिँ सिनेमाको चोक रहेको छ, पिपलकोट चोक।
सो गाइज यो चाहिँ हेर्न सक्नुहुन्छ एयरपोर्टको एक्जिट गेट हो र अर्को त्यस्तै यो रहेको छ इन्ट्री गेट, यहाँबाट हामी एयरपोर्टभित्र जान पाउँछौँ। र अर्को पनि मेन गेट रहेको छ जुन चाहिँ अब पुरानो गेट भनौँ न, यो चाहिँ हामीले हेरेको नयाँ गेट हो भने अर्को गेट यो परपट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ अब मेन गेट हो जुन गेटबाट हामी नेसनल इन्टरनेसनल एयरपोर्ट जान सक्छौँ। सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ अब यो जुन येलो कलरको ओरेन्ज कलरको जुन बाउन्ड्री देख्नुहुन्छ यो सबै सम्पूर्ण पशुपति एरिया हो, पशुपति क्षेत्र हो यो। अब हामी यहाँबाट सिधै कहाँ जान्छौँ भन्दाखेरि यो चाहिँ अब गेट भनेको पशुपति गेट नै भइगयो र अब यहाँबाट हामी सिधै गौशाला चोक जाँदैछौँ। Guys guess the over place.
Guys हेर्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँको चाबेल भन्ने ठाउँ हो र चाबेलको अवस्था हेर्न सक्नुहुन्छ, घिनलाग्दो एकदम फोहोरी ठाउँ नै छ अहिले। यस्तो घिनलाग्दो, यस्तो धुलो उड्ने ठाउँ छ कि हेर्दै घिनलाग्दो छ। अब काठमाडौँ जस्तो ठाउँमा भएर पनि यस्तो धुलो उड्दाखेरि अचम्म लाग्छ। हाम्रो गाउँतिर योभन्दा बरु सफा हुन्छ, राम्रो हुन्छ। यो चाहिँ चाबेल चोक। गाइज हेर्न सक्नुहुन्छ यो Gopikrishna movies private limited. Guys कुनै बेला यो खुट्टा राख्ने, खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, अहिले तर मान्छे।
So final guys हामी चाबेल आइपुग्यौँ। चाबेल खासमा हामीलाई जानुपर्ने चाहिँ कपन थियो, तर साथीले चाहिँ अब चाबेल नै आउनु भन्यो, त्यही भएर चाहिँ त्यस कारणले गर्दा चाहिँ हामी अब चाबेलमै आएर बस्यौँ। चाबेलमा कहाँनिर भन्दाखेरि एक्ज्याक्ट हामी ठ्याक्कै गोपीकृष्णको पछाडिपट्टि छौँ। यहाँ आएर सक्नुहुन्छ गोपीकृष्णको पछाडिपट्टि रहेको यो अब ठुलै मन्दिर होला सायद मेरो विचारले चाहिँ, तर मलाई एक्ज्याक्ट थाहा भएन। ठुलै मन्दिर छ। जस मान्छे त अब मन्दिरतिर खासै अलाउ चाहिँ गरेको छैन, जसले गर्दा चाहिँ मान्छे अब मन्दिरतिर अब भेट देखिन्न त्यति। जस गाइज अब त्यो साथीलाई वेट गर्दैछौँ। र गाइज मैले एउटा कुरा के देखेँ भन्दाखेरि चाबेलमा जस्तो थियो पहिला त्यस्तै छ अहिलेसम्म। अब कस्तो भन्दाखेरि चाबेलमा कुनै बेला एउटा धुलै धुलोले अब भनौँ न एकचोटि आएपछि अर्कोचोटि आउन नसक्ने खालको वातावरण थियो, त्यस्तै छ अहिले। अब यो बाटोबाट फर्किन पनि एकदम कस्तो कस्तो लाग्ने कि, किन भन्दाखेरि अहिले भिडियोमा पनि हेर्नु होला यस्तो धुलो यस्तो धुलो उठ्छ कि झन् पानी हाल्यो भने चाहिँ पुरै हिलो हिलो हुन्छ, गाउँको भन्दा पनि खत्तम, धुलो प्लस हिलो। घाम लाग्यो भने धुलो उठ्छ अनि फेर पानी हाल्यो भने चाहिँ हिलो हिलो, गाउँको भन्दा पनि खत्तम हुन्छ गाइज। तर जस मलाई चाहिँ एकदम चित्त नबुझेको कुरा चाहिँ हो, अब काठमाडौँ भ्याली जस्तो ठाउँ, अब भनौँ न नेपालको सबैभन्दा ठुलो अब सिटी र एउटा राजधानी भनौँ, तैपनि त्यति चाहिँ अलि राम्रो देखिँदैन यस्तो अवस्थाले गर्दा चाहिँ। जस गाइज अब हामी मेरो साथीहरू आउँदैछन्, अब साथीहरूलाई भेटघाट गरेर अब यहाँबाट फर्किन्छौँ। हेरौँ साथीहरूलाई कति टाइम लाग्छ। तबसम्म हामी गाइज अब चिया अर्डर गरिसकेका छौँ, खाजा अब चिया खान्छौँ, त्यसपछि जस चिया पसलमा वेट गर्छौँ। सो गाइज हामी ठ्याक्कै अहिले चिया पसलमा चाहिँ वेट गरिरहेको छौँ साथीहरूलाई, तर अहिले जस साथीहरू आइपुगेको छैन, जसले गर्दा हामी चिया पसलमा छौँ। ठ्याक्कै चिया पसलबाट यो मन्दिरको भ्यू यस्तो दामी देखिन्छ, जसले गर्दा मैले यहाँ साथीहरूलाई सेयर गर्न चाहेँ।
एकदम राम्रो, एकदम शान्त वातावरण देखियो, जसले गर्दा मैले चाहिँ यो अब भनौँ न मन्दिर हेर्न सक्नुहुन्छ गाइज। मन्दिरमा पनि मान्छे छैन, तर जस एकदम शान्त वातावरण भएको छ अहिले, एकदम राम्रो असम देखिन्छ यो। हुन त गाइज हामीले अब कपन भनेर निस्केका थियौँ, तर जस कपन जानु चाहिँ परेन, जानु नपरेकै राम्रो भयो। किन भन्दाखेरि खासमा अब कपन यस्तो नराम्रो ठाउँ छ कि अब भनौँ न एकचोटि गएपछि अर्कोपल्ट अब जानै मन लाग्दैन, त्यस्तो नराम्रो ठाउँ छ।
सो गाइज अब हामी नक्सालतर्फ जाँदैछौँ, किन भन्दाखेरि हामी हतार पनि थियो र साथीहरूसँग चिया नास्ता खाएर हामी नक्सालतर्फ जाँदैछौँ। नक्सालमा अलिक काम पनि छ र यसो अब त्यो काम पनि सकाएर हामी अब घरतिर फर्किन्छौँ। र खासमा गाइज हामी अहिले कहाँ छौँ भन्दाखेरि ठ्याक्कै यो भत्किया पुल क्रस गरेर अहिले हाँडी गाउँ हुँदै नक्साल जान्छौँ र त्यहाँ हाम्रो काम सकाएर अनिखेर फाइनली हामी घर फर्किन्छौँ।
सो गाइज हामीले हाम्रो काम सकेर चाबेलबाट निस्केर अहिले हामी ठ्याक्कै नक्साल भन्ने ठाउँ आइसक्यौँ। खासमा गाइज अब हामीलाई हतार पनि थियो, जसले गर्दा हामी त्यहाँबाट मैले चाहिँ भिडियो पनि बनाउन पाइनँ। अब जस काम चाहिँ अब काम भएकोले गर्दा म त्यहाँबाट हामी निस्किहाल्यौँ भनौँ न, त्यहाँबाट निस्किहाल्यौँ। मैले जस अहिले एउटा काम परेकोले गर्दा मैले ठ्याक्कै नक्सालको यो नक्साल ठ्याक्कै चोकमै छु अहिले। त्यस अब यहाँबाट काम सकाएर अब अनिखेर फर्किन्छु रुमतिर गाइज। तर एउटा चाहिँ एकदम नराम्रो गरी दुःख पाइयो गाइज। अब ठ्याक्कै हाम्रो अब स्कुटी नै पङ्चर भइदियो। तर खासै भन्नुपर्दा त्यस्तो दुःख त पाइएन, तर किन भन्दाखेरि ठ्याक्कै हाम्रो जहाँ पङ्चर भयो बाइक स्कुटी सरी स्कुटी त्यहीँ ठ्याक्कै हामीले अब त्यहीँ नजिकै थियो, जसले गर्दा हामीले चाहिँ धेरै बेर हिँड्नु परेन। जस्ट 2 मिनट वाकिङ डिस्टेन्समा हामीले ग्यारेज पाइहाल्यौँ र त्यहाँबाट हामीले स्कुटी बनाएर हामी ठ्याक्कै अहिले नक्साल आइसक्यो। अब साथीको पनि एउटा काम परेर साथी एउटा पसलमा छिराएको छ, अहिले चाहिँ म बाहिर छु यहाँ। त्यसो अब गाइज यहाँबाट फर्किने कोसिस गर्छु।
गाइज अहिले हामी सुन्धारा छौँ र सुन्धारामा रहेको यो धरहराको अवस्था कस्तो छ हेर्न सक्नुहुन्छ। भुइँचालोले भत्काएको धरहरालाई अहिले नयाँ बनाउँदैछ र यो धरहराको अवस्था यस्तो रहेको छ। खासमा हामी घर फर्किनु पर्ने हो, तर काम अर्को सम्झेको भएर हामी अर्को कामको लागि हिँड्दैछौँ र अहिले यही सुन्धारामा। सो गाइज हामी फाइनली फर्किँदैछौँ घरतिर। र गाइज अहिले हामी कहाँ छौँ भन्दाखेरि ठ्याक्कै सादाबाटो र गोर्खुको बिचमा छौँ। र गाइज हेर्न सक्नुहुन्छ यहाँबाट असम भ्यू देखिन भएकोले गर्दा यहाँलाई पनि देखाउन चाहेँ। हेर्न सक्नुहुन्छ गाइज दामी भ्यू देखिन्छ र पर हेर्न सक्नुहुन्छ हिमालको भ्यू पनि क्लियर देखिरहेछ र बादल पनि क्लियर छ र मौसम पनि सफा छ देखिन्छ गाइज, हेर्न सक्नुहुन्छ। ओके गाइज आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe. Jay Nepal.